कुराहरू तपाईँहरूलाई मैले प्रेषित गर्नेछु र सर्वप्रथम मेरो परिचय दिन चाहन्छु। थोरैले चिन्नुहुन्छ होला, धेरैले चिन्नुहुन्न होला। मेरो नाम दीपक ठटाल, घर झापा र मलेसियाको बसाइ धेरै लङ टाइम पनि छ। र स्पेसल के छ भने अघि हाम्रो विवेक सरले सर्टिफिकेटको कुरा गर्नुभयो नि, त्यो विषयलाई अलिकति मैले तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। वास्तवमा तपाईँ हामी घरमा हामीले पढ्दा पनि हाम्रो बाबुआमाले के गराएको छ त भन्दाखेरि स्कुल पढ भनेकै छ, होइन, कलेज पढ भनेको छ कि। हामीले केही काम गर्न खोज्यो भने पनि बाबुआमाले के हो त, पढ, पढेपछि राम्रो खालको एउटा जागिर पाइन्छ भन्ने एउटा सिद्धान्त छ पहिलेदेखि हाम्रो बाबुबाजेदेखिबाट। त्यही भएर हामीले पढिन्छ, होइन, पढ्दा पढ्दै पढ्दा पढ्दै हामीले राम्रो एजुकेसन हासिल गरिन्छ र हामीले चाहिँ के गरिन्छ भनेदेखि जागिर खोज्न गइन्छ कि। तर हामीले यो बुझौँ कि जति पनि विश्वमा अधिकांश जो प्रख्यात व्यक्तिहरू छन्, जो अन्य व्यक्तिहरू छन्, उहाँहरूले भनेको सानो बाल्यकाल अवस्थादेखि नै एउटा पार्ट टाइमको रूपमा गरेर एउटा स्कुल लाइफदेखि नै उहाँले चाहिँ सानोतिनो बिजनेसबाट चाहिँ स्टार्ट गर्नुभएको छ र उहाँहरूको फ्यामिलीले के गर्नुभएको छ भनेदेखि सपोर्ट गर्नुहुन्छ कि। हो, यही कारणले गर्दाखेरि हामी धेरै युवाहरू चाहिँ नेपालदेखि हामी विदेश हिँड्न बाध्य छौँ, हो कि होइन? Right or wrong? त्यही भएर चाहिँ हामी विदेश हिँड्न बाध्य छौँ। तर यहाँ आइसकेपछि पनि हाम्रो दिमाग भनेको त्यही नै छ कि सर्टिफिकेटकै माध्यम छ, सर्टिफिकेटकै कन्सेप्ट छ। यहाँ आइसकेपछि हामी के गर्छौँ त भन्दाखेरि कम्पनीमा काम गर्न आएको हो नि। कम्पनीमा काम गर्न आइसकेपछि हामी के गर्छौँ, बिहानदेखि बेलुकासम्म के गर्छौँ त, ओटी बेसिक, ओटी बेसिक, दिन, हप्ता, महिना हामी यतिमै सीमित छौँ। जसरी हाम्रो बाबुबाजेले पढ्नुपर्छ पढ्नुपर्छ भनेर चाहिँ हामी पनि त्यही गरिरहेछौँ, बेसिक ओटी बेसिक ओटी गरिरहेछौँ, तर कहिले पनि डिएक्सनलाई पार्ट टाइममा गरौँ भनेर सोचेको छैनौँ कि। यदि तपाईँ हामीले त्यो माइन्डसेट चेन्ज गर्ने हो भने डिएक्सएनलाई माइन्डसेट चेन्ज गरेर यो डिएक्सएनलाई पार्ट टाइमको रूपमा तपाईँले युटिलाइज गर्नुभयो आफ्नो जीवनमा भनेदेखि तपाईँ हामीले अवश्य जिन्दगी सफल पार्न सकिन्छ। तपाईँ हामीले हाम्रो परिवारलाई सफल हेल्दी बनाउन सकिन्छ। यो एउटा कुरो भयो। र अर्को कुरो के छ भने यहाँ स्टार एजेन्ट कतिजना हुनुहुन्छ प्लिज उठिदिनुहोस् त एकपल्ट। स्टार एजेन्ट, वाउ, धेरै हुनुहुँदो रहेछ। Thank you very much, बसिदिनुहोस्। Star agent, maximum star एजेन्टहरू छिटो हुनुभएको छ र उहाँहरूलाई धेरै कुराको चाहिँ आवश्यकता पनि हुन्छ। स्टार एजेन्ट भनेको एउटा घर बनाउँदाखेरि फाउन्डेसन लेभल हो। त्यो फाउन्डेसन लेभलमा धेरै ढुङ्गाहरू सिमेन्टहरू हालेर बनाइएको हुन्छ, यानि कि त्यो मजबुत होस् भनेर। जो त्यो फाउन्डेसनले दह्रो भएन भने तपाईँको घर झर्छै झर्छ, झर्छ नि, होइन? त्यो झर्छ भनेपछि स्टार एजेन्टहरू किन अहिले हराइराख्नु भएको छ है? तपाईँको वर्षमा 3-3 महिनामा एउटा म्यागजिन निक्लिन्छ, त्यसमा कति स्टार एजेन्टहरू आउनुहुन्छ, तर धेरै स्टार एजेन्टहरू आएर पनि हराउनुहुन्छ। किन भन्दाखेरि तपाईँ हामीमा स्टार एजेन्ट भइसकेपछि पनि त्यो हाम्रो माइन्डसेटमा के छ त भन्दाखेरि मेम्बरकै माइन्डसेट छ। र अहिले सिस्टम के छ भने स्टार एजेन्ट भनेको 2 महिनामा भएको स्टार एजेन्ट पनि होला नि हामी, होइन? 3 महिनामा भएको स्टार एजेन्ट पनि होला नि त, होइन? हामीले यो सिस्टमबाट गयौँ भने कहिले पनि उँभो लाग्दैनौँ। तपाईँ स्टार एजेन्ट भनेको के हो भन्दाखेरि एउटा चम्किलो तारा हो। तपाईँलाई स्टार एजेन्ट हो यो व्यक्ति भन्दाखेरि तपाईँको गलामा जब टाई बन्छ भने सबैले तपाईँलाई हेर्नुपर्छ, तपाईँ त्यो खालको क्वालिटी बन्नुपर्छ। यो होइन कि हामी पढेर ठुलो मान्छे बनेको होइन, डिएक्सएनले मान्छेलाई चेन्ज गराउँछ भन्दा नि त्यो होइन कि, भ्रम पर्दैन हुन्छ तपाईँ। डिएक्सएनले मान्छेलाई चेन्ज गर्दैन, डिएक्सएनले त सिस्टम दिन्छ, पैसा दिन्छ, हेल्थ दिन्छ। चेन्ज भनेको तपाईँ आफै नै हो कि, बुझ्नुभयो नि? चेन्ज भनेको तपाईँ आफै नै हो।